हेलो हेलो सबैजनालाई। अग्लो भिडियोमा चाहिँ करिकुलम डेभलपमेन्टमा चाहिँ अब हामीले पार्ट 1 भिडियो चाहिँ बनाइसकेका छौँ, जसमा चाहिँ करिकुलम भनेको के हो, सिलेबस भनेको के हो अनि करिकुलमको डिटरमिनेन्ट्सहरू चाहिँ के के हुन्छ भन्ने बारेमा चाहिँ सबै हेरिसक्यौँ। अब आज चाहिँ हामी करिकुलम इलिमेन्ट्सहरू चाहिँ के के हुन सक्छन् त भन्दाखेरि हेर्दै जानेछौँ। अब सुरुमा करिकुलम इलिमेन्टमा चाहिँ फिलोसोफी भनेर छ। यो चाहिँ अब के भन्दाखेरि sort of the set of the beliefs, values that form the foundation of the curriculum चाहिँ केले गर्दा बन्छ भन्दाखेरि चाहिँ बिलिफ्स, भ्यालुजहरूको चाहिँ कम्बिनेसनबाट चाहिँ फिलोसोफीमा बेस भएर चाहिँ बनेको हुन्छ भनेको छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि guide the purpose, content selection, teaching method and evaluation, teaching एजुकेसनमा चाहिँ हेल्प गरिरहेको छ गाइड गर्नको लागि। अब यसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि आइडियलिजम भनेर छ, जसले चाहिँ अब developing focus on the developing mind and इन्टेलिजेन्सहरूमा चाहिँ फोकस गरेको हुन्छ आइडियलिजम फिलोसोफीले चाहिँ। अनि अर्को भनेको चाहिँ प्र्याग्मेटिजम भनेर छ, जसमा चाहिँ यसले चाहिँ प्र्याक्टिकल स्किलहरूमा, प्रब्लम सल्भिङ स्किलहरूमा चाहिँ फोकस गरिरहेको हुनसक्छ। अनि अर्को भनेको एक्सिस्टेन्सियलिजम भनेर छ, जसले चाहिँ अब इन्डिभिजुअललाई चाहिँ सेल्फ डेभलपमेन्टको लागि चाहिँ इम्फासाइज चाहिँ गर्दै लैजाने भयो। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ के छ त भन्दाखेरि conceptual models or theoretical framework भनेर छ अर्को एलिमेन्ट चाहिँ। अब यसमा चाहिँ फ्रेमवर्क अर मोडल्स भनेकोले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि एउटा करिकुलमको स्ट्रक्चर र डिजाइन चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। अनि जस्तै अनि इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने पनि स्ट्रक्चर चाहिँ दिइरहेको हुन्छ। अनि यसको पर्पोज चाहिँ के हो त भन्दाखेरि अनि curriculum ensure the curriculum is systematically plan, coherent and based on the educational थ्योरीसँग चाहिँ बेस भएको हुनसक्छ। अनि इक्जाम्पलमा हेर्नुपर्दाखेरि टाइलर मोडल अनि त्यसपछि टावा मोडलले चाहिँ दिनुभएको छ, जसमा चाहिँ अब टाइलर मोडल चाहिँ objective, learning experience, organization and इभ्यालुएसनमा चाहिँ बेस भएर चाहिँ करिकुलम चाहिँ बनाउनु भएको छ भने त्यस्तै गरी अर्को टावाले चाहिँ grass root approach, start with the diagnosis of the need, formulating objective, selecting content, organizing content, selecting learning experience and evaluation। टाइलरमा चाहिँ छवटा चाहिँ मोडल छ भने त्यस्तै गरी छवटा एलिमेन्ट छ भने टावामा चाहिँ होइन, टाइलरमा चारवटा, 1 2 3 4, objective, learning experience, organization, evaluation। अनि त्यसै गरी टावामा चाहिँ छवटा छ। यसरी चाहिँ करिकुलम चाहिँ डेभलप गर्नुपर्छ भनेर चाहिँ एउटा कन्सेप्चुअल फ्रेमवर्क चाहिँ दिनुभएको थियो दुईजनाले। अनि त्यस्तै गरी अर्को एलिमेन्ट भनेको चाहिँ इन्स्ट्रक्सनल अब्जेक्टिभ भनेर छ, जसमा चाहिँ अब specific statement about what the learner will be able to do after the instruction। अब इन्स्ट्रक्सन दिइसकेपछि चाहिँ लर्नरले चाहिँ के गर्न सक्छन् त भनेर भन्ने कुरामा भयो। अनि यसले चाहिँ अब के प्रोभाइड गर्छ त भन्दा क्लियर आउटकम्स, टिचिङ गर्नको लागि क्लियर आउटकम्स अनि लर्निङ गर्नको लागि पनि प्रोभाइड गर्ने भयो। अनि यसमा चाहिँ के के हुनुपर्छ त भन्दाखेरि मेजरेबल एन्ड अब्जर्भेबल हुनु पऱ्यो इन्स्ट्रक्सनल अब्जेक्टिभहरू। अनि त्यस्तै गरी कग्निटिभहरू, एफेक्टिभहरू एन्ड साइकोमोटर स्किल डोमेनहरूलाई चाहिँ कभर गरेको हुनु पऱ्यो। अनि त्यस्तै गरी इक्जाम्पलमा by the end of the courses the student will be able to administer intramuscular injection safety। अब यस्तै गरी यसको इक्जाम्पलको कुरा गर्दाखेरि अब कोर्सहरू सबै सकिसकेपछि चाहिँ स्टुडेन्टले चाहिँ इन्ट्रामस्कुलर इन्जेक्सन चाहिँ सेफली दिन सक्नु पऱ्यो भनेर चाहिँ यसको इन्स्ट्रक्सनल अब्जेक्टिभहरू चाहिँ छ एलिमेन्टमा। त्यस्तै गरी अर्को भनेको course of the study or content or syllabus भनेर चाहिँ एलिमेन्ट अफ करिकुलममा, जसमा चाहिँ अब कोर्स अफ the study भनेको चाहिँ के हो त भन्दाखेरि the organize body of the knowledge, skill, attitude, sorry, अनि के कुरा पढाउने भन्ने कुरा चाहिँ सबै चाहिँ अर्गनाइज भएको हुनु पऱ्यो। अनि त्यसरी यसले चाहिँ अब के गर्छ त भन्दाखेरि what is to be learn भन्ने कुरा चाहिँ कोर्सले चाहिँ बताइरहेको हुन्छ। अब यसमा चाहिँ के के कुरा चाहिँ हुनु पऱ्यो भन्दा रिलेभेन्ट हुनु पऱ्यो, अपडेटेड हुनु पऱ्यो, एज लेभल एप्रोप्रिएट हुनु पऱ्यो। अनि त्यस्तै गरी सिम्प्लेक्स टु कम्प्लेक्समा जानु पऱ्यो, कम्प्लेक्समा जानु पऱ्यो भने त्यस्तै गरी कन्क्रिट टु एब्स्ट्राक्टमा जानु पऱ्यो। अब जस्तै नर्सिङको कुरा गर्नु पर्दाखेरि फर्स्ट इयरमा एनाटोमी पढाइन्छ, फिजियोलोजी पढाइन्छ। त्यस्तै गरी अर्को भनेको नर्सिङ फन्डामेन्टल पढाइन्छ, मेन्टल सेकेन्ड इयरमा आएर मेडिकल सर्जिकल नर्सिङहरू, कम्युनिटी हेल्थ नर्सिङहरू चाहिँ पढाइन्छ। यसरी चाहिँ लिङ्क गर्दै लेभल अनुसार चाहिँ गर्दै लैजानु पऱ्यो भनेको छ। अनि अर्को भनेको लर्निङ एक्सपिरियन्स भनेर अर्को एलिमेन्ट्सहरू रहेको छ अथवा एक्टिभिटिज। अब plan activities design to help the अब्जेक्टिभहरू gain गर्नलाई चाहिँ हेल्प गर्ने भयो। अनि यसले चाहिँ यसको पर्पज भनेको चाहिँ के गर्छ त भन्दाखेरि एक्टिभ इन्गेजमेन्टहरू गराउन सक्ने भयो। पहिले पढेको कुराहरू त अब स्टुडेन्टलाई थाहा छ भने त स्टुडेन्टहरू एक्टिभली इन्गेज हुने भयो अनि मिनिङफुल लर्निङहरू चाहिँ उनीहरूले गेन गर्न सक्ने भयो। यसको इक्जाम्पलको कुरा गर्नुपर्दा lecture, group discussion, lab practice, clinical demonstration, case study, field भिजिटहरूबाट चाहिँ लर्निङ एक्सपिरियन्सहरू चाहिँ गेन गरिरहेको हुनसक्छ। त्यस्तै गरी अर्को एलिमेन्ट्स भनेको चाहिँ इभ्यालुएसन प्लान भनेर छ। अब यो चाहिँ के हो त इभ्यालुएसन प्लान भनेको भन्दाखेरि सिस्टमेटिक प्रोसेस छ त भन्दाखेरि के के कुरा चाहिँ एचिभ गर्यो भन्ने कुरा चाहिँ मेजर गर्ने काम गर्छ भन्दाखेरि यसको पर्पज चाहिँ के भन्दाखेरि फिडब्याकहरू प्रोभाइड गर्छ स्टुडेन्ट र टिचरहरूलाई। अनि जसले गर्दाखेरि चाहिँ अब करिकुलमहरू चाहिँ इफेक्टिभ बनाउन सकियोस् भनेर चाहिँ यसको अब इभ्यालुएसन प्लानमा चाहिँ कम्पोनेन्टहरू के के छ त भन्दाखेरि फर्मुलेटिभ इभ्यालुएसन भनेर छ, जसमा चाहिँ कन्टिन्युस एसेसमेन्टहरू गरिन्छ लर्निङ फेजहरूमा चाहिँ, जस्तै क्विजहरू गरेर असाइनमेन्टहरू दिएर। अनि अर्को भनेको समेटिभ इभ्यालुएसन भनेर छ, जसमा चाहिँ अब कोर्स सकिसकेपछि चाहिँ फाइनल इक्जामहरू लिने अनि डेमोन्स्ट्रेसनहरू गराउने त्यस्तो भयो नि त, जस्तै लास्टमा इभ्यालुएसन गरेको भयो। अनि अर्को भनेको डायग्नोस्टिक इभ्यालुएसन भनेर छ। अब identify the learning needs before the instruction, instruction दिनुभन्दा अगाडि चाहिँ लर्निङ निडहरू चाहिँ के के छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिने भयो। अनि त्यस्तै गरी अर्को भनेको अपरेसन क्यालेन्डरहरू बन्न सकिन्छ होइन। Elements of curriculum, operation calendar or academic क्यालेन्डरहरू चाहिँ हुनुपर्ने भयो, जसले चाहिँ अब timeline or plan for the implementing the curriculum throughout the academic year। त्यो करिकुलममा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एउटा टाइम लाइन चाहिँ प्रोभाइड गर्ने भयो अपरेसन क्यालेन्डरले। यसको पर्पज बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि यसले चाहिँ अब structure, delivery and adequate coverage of the यसले चाहिँ सजिलै स्मुथली चाहिँ करिकुलमलाई चाहिँ लैजाने काम गर्छ भने त्यसै गरी यसमा कम्पोनेन्टमा के हुनु पऱ्यो त विक्सहरू हुनु पऱ्यो थ्योरीको लागि, ल्याबको लागि, क्लिनिकलको प्र्याक्टिसको लागि, नर्सिङको कुरा गरिरहेको छ नि त हामी। अनि त्यस्तै गरी होलिडेजहरू, इक्जामिनेसन पिरियडहरू कहिले हुने, स्पेसिफिक इभेन्टहरू कहिले हुने भन्ने कुरा चाहिँ अपरेसन क्यालेन्डरहरूमा चाहिँ इन्क्लुड हुनु पऱ्यो। त्यस्तै गरी अब लर्निङ रिसोर्सेस, अब रिसोर्सेसहरू चाहिँ के के हुनुपर्छ त करिकुलममा भन्दाखेरि learning resource materials and aids used to facilitate the learning। अब जस्तै डिफ्रेन्ट टिचिङ्स एड्सहरूले चाहिँ अब लर्निङलाई चाहिँ अझ फेसिलिटेट गरिरहेको हुन्छ, जस्तै अब टेक्स्ट बुकहरू, जर्नलहरू, अडियो भिजुअल एड्सहरू, ल्याबोरेटरी इक्विपमेन्ट्सहरू, अनि त्यस्तै सिमुलेसन मोडल्सहरू, लर्निङ प्लेटफर्महरू चाहिँ लर्निङ रिसोर्सेसमा आउने भयो। अनि त्यस्तै गरी टिचर फेसिलिटेटर पनि त हुनु पऱ्यो नि होइन। एलिमेन्ट अफ करिकुलममा करिकुलम मात्रै बनाएर पढाउने मान्छे भएन भने त्यो पनि भएन नि त होइन। Educators responsible for delivering the curriculum, curriculum चाहिँ अब कसरी स्मुथली लैजाने भन्ने कुरा चाहिँ टिचरमै हातमा रहेको हुन्छ, जसले चाहिँ अब गाइड गर्ने भयो, मोटिभेट गर्ने, मेन्टरको रोल चाहिँ प्ले गरिरहेको हुनसक्छ। अनि त्यसै गरी अर्को भनेको interpret the curriculum according to the learner निड्सको अनुसार चाहिँ त्यो चाहिँ इन्टरप्रेट गरिरहेको हुनसक्छ। अब लर्निङ इन्भाइरोमेन्ट अब पिसफुल्ली हुनु पऱ्यो, physical and social psychological condition where learning occur, जहाँ चाहिँ अब कन्डिसन चाहिँ राम्रो हुनु पऱ्यो जता चाहिँ लर्निङ भइरहेको छ त्यो कन्डिसनमा। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ मोटिभेसन गर्ने फिल गर्छ। अनि त्यसै सेफ्टी इन्भाइरोमेन्टहरू चाहिँ प्रोभाइड गर्ने भयो, इफेक्टिभ लर्निङहरू चाहिँ गेन गर्ने हेल्प गर्ने भयो। इन्भाइरोमेन्टै नराम्रो भयो भने त डिजास्टरहरू आउँदा पनि स्टुडेन्टहरू चाहिँ अब रिस्कमा पढ्न सक्ने भयो। इक्जाम्पलको कुरा गर्दाखेरि वेल इक्विपमेन्ट ल्याबहरू, सपोर्टिभ क्लासरुम एटमोस्फियरहरू, क्लिनिकल प्र्याक्टिस सेटिङहरू भयो। त्यसै गरी अर्को भनेको organization or structure of the curriculum, इलिमेन्ट्सको कुरा गरिरहेछौँ नि त हामी। Organization or structure of curriculum हुनु पऱ्यो। The method by which the content and experience are arranged for the effective learning। यसको टाइपको कुरा गर्नु पर्दाखेरि सब्जेक्ट सेन्टर हुनु पऱ्यो, learning centers and problem center थेमेटिक्सहरू चाहिँ प्रेजेन्ट भएको हुनु पऱ्यो अर्गनाइजेसनहरूमा। अब यसको सबैको चाहिँ मैले यहाँ समराइज गरेर राखेको छु। अघि नै हामीले जति पनि इलिमेन्ट्सहरू पढ्यौँ, जस्तै फिलोसोफीमा अब सेट अफ बिलिफ्स जसले चाहिँ एजुकेसनलाई गाइड गर्छ भनिहाल्यौँ, सबै समरी गरेर राखेको छ, हजुर आफै पनि हेर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामी सोर्सेसहरू हेर्छौँ, सोर्सेस अफ करिकुलमहरू चाहिँ के के हुन्छ भनेर। अब यसमा चाहिँ अब यो फिगरमा चाहिँ देखाएको छ, एउटा फिगर छ। अनि त्यस्तै गरी यसमा सोर्सेस अफ करिकुलम चाहिँ अब करिकुलम चाहिँ कसरी डेभलप हुन्छ त भन्दाखेरि कन्टेन्ट्सहरू सेलेक्टिङ गरेर, अब्जेक्टिभहरू सेलेक्ट गरेर, लर्निङ एक्सपिरियन्सहरू, इभ्यालुएसन मेथडहरू फर the various सोर्सेसबाट चाहिँ करिकुलमहरू चाहिँ डेभलप भइरहेको हुनसक्छ। This sources ensure the curriculum is रिलेभेन्टहरू हुनु पऱ्यो, सिस्टमेटिक इफेक्टिभ चाहिँ करिकुलम चाहिँ यस्तो रिलेभेन्ट खालको सिस्टमेटिक सिस्टमसँग बेस भएर अनि इफेक्टिभ खालको हुनु पऱ्यो, जुन चाहिँ अब जुन सोर्सको लागि अब तिनीहरू चाहिँ भेरियस क्याटेगोरीमा चाहिँ सेभरल क्याटेगोरीहरूमा चाहिँ क्लासिफाई गरेको छ। त्यो पछाडि हामी हेर्दै जानेछौँ। अब सुरुमा एउटा सोर्स भनेको चाहिँ लर्नर एज अ सोर्स, लर्नरलाई चाहिँ एउटा सोर्स मानिएको छ।
करिकुलमको सोर्समा अब लर्नरको चाहिँ अब इन्ट्रेस्ट अनुसार, निड अनुसार, एबिलिटिज अनुसार, एक्सपिरियन्स अनुसार, अब कतिको रेडी छ भनेर चाहिँ प्राइमरी सोर्स चाहिँ रहन्छ करिकुलम डेभलप गर्नको लागि। यसले चाहिँ अब लर्नर एज अ सोर्सले चाहिँ किन चाहिँ यो लर्नर्स चाहिँ सोर्स भयो त भन्दाखेरि यसले चाहिँ अब ensure the curriculum is learner center, relevant and मिनिङफुलहरू बनाउनको लागि। त्यस्तै गरी अब कन्सिडरेसनमा चाहिँ age and developmental stage, cognitive, emotional, social, साइकोमोटरहरू चाहिँ रहेको छ भने त्यस्तै गरी प्रायर नलेज अफ स्किलहरू कतिको छ त्यो पनि कन्सिडर गरेको हुन्छ। इन्ट्रेस्ट, मोटिभेसन, एटिट्युड्सहरू कतिको छ लर्नरमा होइन, अनि स्पेसल निड्स लर्निङ डिफिकल्टिजहरू कतिको छ लर्नरलाई, त्यही अनुसार चाहिँ कन्सिडर गरेर चाहिँ करिकुलम चाहिँ रहन्छ। अनि त्यस्तै गरी इक्जाम्पलमा इन नर्सिङको कुरा गर्नुपर्दाखेरि first year student may focus on the basic nursing skill and anatomy, while the senior student focus on the advance clinical procedure and patient म्यानेजमेन्टमा चाहिँ फोकस भएको हुन्छ। एउटा त लर्नरलाई सोर्स माने होइन, अब अर्को भनेको सोसाइटीलाई चाहिँ सोसाइटी एज अ सोर्स भनेर छ। अब social, environmental, culture, economic and value of the कम्युनिटीले चाहिँ अब करिकुलम चाहिँ कसरी बनाउने भन्ने कुरामा पनि करिकुलम कन्टेन्टहरू चाहिँ कसरी राख्ने भन्ने कुरा पनि गाइड गरिरहेको हुनसक्छ। अनि यसले चाहिँ अब के गर्छ त भन्दाखेरि यसको पर्पज चाहिँ के हो भन्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ सोसाइटल निड्सहरू फुलफिल गर्नको लागि, अनि त्यस्तै गरी रेस्पोन्सिबल सिटिजन बनाउनको लागि पनि हेल्प गरिरहेको हुन्छ। त्यस्तै गरी कन्सिडरेसन के के चाहिँ ध्यान दिनुपर्छ त भन्दाखेरि लोकल एन्ड नेसनल सोसल इस्युजहरू, हेल्थ प्रब्लमहरू अनि अकुपेसनल निड्सहरू चाहिँ कन्सिडर गर्नुपर्छ। त्यसरी cultural value, traditional and community, different कम्युनिटीमा चाहिँ हेल्थलाई कसरी लिन्छ त्यो कुरा पनि चाहिँ कन्सिडर हुनु पऱ्यो। अनि त्यस्तै गरी national development and priorities and global निड्सहरू पनि इन्क्लुड भएको हुनु पऱ्यो। इक्जाम्पलको कुरा गर्नुपर्दा curriculums include the public health education, disaster preparedness or sanitation practice relevant to the local communities गर्न सक्ने भयो। त्यस्तै गरी अर्को भनेको subject matters or specialities or expert। अब एक्सपर्टहरू पनि त एज अ सोर्समै पर्नुहुन्छ नि त। अब expert or specialize is a discipline provide accurate, organize and current नलेजहरू provide गर्नुपर्ने भयो, जसले चाहिँ करिकुलम कन्टेन्टहरूलाई चाहिँ फिनिस गराउनको लागि। अब यसको पर्पज भनेको चाहिँ अब significantly valid, professionally, sorry, valid, professionally अनि त्यस्तै relevant and up to date इन्फर्मेसनहरू provide गर्नको लागि। अब रोल चाहिँ के के रहन्छ त टिचरको भन्दा रिकमेन्ड एसेन्सियल कन्टेन्टहरू, कन्सेप्टहरू प्रोभाइड गर्ने, suggest method for the teaching, specialize नलेजहरू provide गर्ने, अनि हेल्प सिक्वेन्स कन्टेन्ट्स सिम्प्लेक्सदेखि कम्प्लेक्ससम्म गर्दै लैजाने। अनि इक्जाम्पल चाहिँ हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ। जसमा चाहिँ अब नर्सिङ एजुकेटरहरू पनि पढ्न सक्ने भयो, मेडिकल डक्टरहरू पढ्न सक्ने भयो होइन, ल्याबोरेटरी स्पेसलिस्टहरू चाहिँ पढ्न सक्नुहुन्छ। अनि फिलोसोफिकल सोर्सेस भनेर छ, जसमा चाहिँ करिकुलम चाहिँ derive from the educational philosophy or बिलिफ्सबाट चाहिँ रहेको हुन्छ, जसले चाहिँ अब नलेज स्किल्स चाहिँ मोस्ट भ्यालुएबल, जसमा चाहिँ नलेज एन्ड स्किल चाहिँ मोस्ट भ्यालुएबल रहेको हुनसक्छ। यसको पर्पज भनेको चाहिँ यसले चाहिँ प्रिन्सिपलहरू, अब्जेक्टिभहरू होइन, अब्जेक्टिभ्स अनि टिचिङ्स मेथड्स एन्ड इभ्यालुएसनहरूलाई चाहिँ एउटा गाइड गरिरहेको हुनसक्छ कसरी लैजाने भन्ने कुरामा। इक्जाम्पलको कुरा गर्दा अगाडि पनि हामीले हेरेको थियौँ, आइडियालिजम, प्र्याग्मेटिजम अनि एक्सटेन्टिजम भनेर छ। जस्तै अब आइडियालिजमले इन्टेलेक्चुअल डेभलपमेन्टमा फोकस गर्ने भयो, त्यस्तै गरी प्र्याग्मेटिजमले प्रब्लम सल्भिङ र प्र्याक्टिकल स्किलहरूमा फोकस गर्छ भने ग्रोथ एन्ड सेल्फ एक्सपिरियन्समा चाहिँ एक्सटेन्टियालिजमले चाहिँ फोकस गरिरहेको हुनसक्छ। त्यस्तै गरी अर्को भनेको साइकोलोजिकल अफ सोर्स, अब इन्डिभिजुअलको वुमेनको डेभलपमेन्टहरू, लर्निङ प्रोसेसहरू अनि बिहेभियरको बारेमा चाहिँ रहेको हुनसक्छ करिकुलममा। अब यसमा चाहिँ अब के गर्छ त भन्दाखेरि ensure the content and teaching method matches the learner cognitive, emotion and social डेभलपमेन्टमा चाहिँ मिट हुने खालको चाहिँ हुनु पऱ्यो। अब एज सानो छ, कन्टेन्ट चाहिँ अब हाई छ भने त्यो पनि त कग्निटिभ लेभलसम्म म्याच नहुने खालको भयो नि। यसमा कन्सिडरेसन चाहिँ के के गर्नुपर्छ भन्दा पाइगेटेड कग्निटिभ डेभलपमेन्टल स्टेजहरू चाहिँ कन्सिडर गरेर चाहिँ करिकुलमहरू चाहिँ बनाउनु पर्ने भयो। अनि त्यस्तै गरी Bloom taxonomy of the cognitive, affective and psychomotor domain, motivation, attention span and learning style। इक्जाम्पलको कुरा गर्नुपर्दा इन्टरेक्टिभ मेथडहरू, सिमुलेसनहरू चाहिँ युज गर्न सकिन्छ कम्प्लेक्स कुराहरूलाई सिम्प्लेक्समा बनाउनका लागि एकर्डिङ टु the psychology हेरेर। अनि त्यसै गरी अर्को भनेको सोसियोलोजिकल सोर्स भनेर छ। अनि सोसाइटी इन which the लर्नरले चाहिँ जहाँ बसेर चाहिँ आफ्नो सोसल नर्म्सहरू, भ्यालुजहरू अनि इस्युजहरू चाहिँ फेस गरिरहेको हुन्छ, त्यो चाहिँ करिकुलममा चाहिँ इन्क्लुड हुनु पऱ्यो। अनि यसको पर्पज भनेको चाहिँ कुनै पनि लर्नरहरूले चाहिँ अब मिनिङफुल्ली सोसाइटीमा चाहिँ पार्टिसिपेट हुन सकोस् भनेर। अब यसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि civic responsibility, community environmental awareness, community सर्भिसेसहरू रहेको छ। सोसल प्रब्लममा चाइल्ड लेबरहरू, डोमेस्टिक भोइलेन्स एन्ड सब्सटेन्स अब्युजहरू पनि करिकुलममा एज अ सोर्समा चाहिँ रहने भयो। अर्को भनेको हिस्टोरोलोजिकल सोर्सेस भनेर छ। नलेज अनिखेरि नलेजहरू चाहिँ हामीले अब हिस्ट्री एन्ड पास्ट एक्सपिरियन्सहरूबाटै त गेन गरिरहेको हुनसक्छौँ। अब यसको पर्पज भनेको चाहिँ यसले चाहिँ अब लर्नरलाई चाहिँ होइन, अब development, understand the development over the time and learn from the past success and फेलियर्सबाट चाहिँ अब इन्डिभिजुअललाई चाहिँ हेल्प गरिरहेको हुनसक्छ नि त होइन, अन्डरस्ट्यान्ड गर्नको लागि। इक्जाम्पलमा development of nursing as a professional, nursing profession चाहिँ कसरी आयो भन्ने कुराको डेभलपमेन्ट भयो। अनि historical pandemic or the medical डिस्कभरिजहरू पढ्ने भयो। त्यस्तै गरी अर्को भनेको कन्टेम्पोररी अर करेन्ट सोर्सेसको अनुसार चाहिँ सोर्स चाहिँ रहेको छ। अर्को यसमा चाहिँ अब रिसेन्ट डेभलपमेन्टहरू के भइरहेछ सोसाइटीमा, साइन्समा अनि टेक्नोलोजीमा, त्योहरू पनि करिकुलममा चाहिँ इन्क्लुड हुनु पऱ्यो। यसको पर्पज भनेको अप टु डेट रिलेभेन्ट डाटाहरू अनि हरू चाहिँ करिकुलममा राख्नको लागि भयो। अनि इक्जाम्पलमा मोडर्न हेल्थ प्र्याक्टिसहरू चाहिँ के के आइसकेको छ, डिजिटल टुल्सहरू के के युज हुन्छ त्यो भयो। अनि ग्लोबल ट्रेन्ड चाहिँ के छ हेल्थ केयरमा, त्योहरू चाहिँ इक्जाम्पलमा रहन्छ भने अर्को भनेको गभर्मेन्ट पनि एज अ सोर्समा रहन्छ र गभर्मेन्ट एन्ड रेगुलेटरी सोर्सेस भनेर छ, जसमा चाहिँ official guidelines, policy and standard provided by the educational authority or professional council भयो। अनि यसको पर्पज भनेको चाहिँ नेसनल एन्ड प्रोफेसनल स्ट्यान्डर्डहरू मिट गर्नको लागि चाहिँ करिकुलम मिट गर्नको लागि भयो। अनि यसको इक्जाम्पलमा Ministry of Health educational curriculum गाइडलाइन्सहरू, Nursing Council of the National Nepal रिक्वायरमेन्टहरू रहन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ लास्ट रहेको छ कम्युनिटी एन्ड इन्भाइरोमेन्टल सोर्सेस भनेर छ। अब नलेजहरू चाहिँ अब लोकल इन्भाइरोमेन्ट, कम्युनिटी रिसोर्सहरूबाट चाहिँ आइरहेको हुनसक्छ नि त। अनि यसले चाहिँ अब रियल लाइफ सिचुएसनहरूलाई चाहिँ कनेक्ट गरिरहेको हुनसक्छ। त्यही नै हो। Thank you, bye bye, thank you for watching। अब यसमा चाहिँ लास्टमा चाहिँ रिभिजन छ है त, यो चाहिँ हजुरहरूले आफै हेर्न सक्छ। Thank you. आज चाहिँ हामीले इलिमेन्ट र सोर्सेसहरू चाहिँ पढ्यौँ है त। Bye bye.